तपाईँ हुनुहुन्छ त्यस्तो अलिक मेकअप गरेर बस्नु न, अलिक राम्ररी हुनु न। ग्राहक सुन्नु न, ग्राहकहरू पनि आउँछ क्या, राम्रो देखाएको।
मेकअप गर्ने त हो।
ओहो हेर्नुलाई नि आज बुढोहरू पनि आउँछ क्या, कम्ता आउँछ। बम पड्किनेवालै थिएन चाहिँ बेलैमा आएर मैले डिफ्युज गर्नु भ्याएँ होइन। सो त्यही हो, नबोला न अहिले त खुसी भएछ गर न, एकछिन बाँच्नुपर्छ क्या। क्यामेरामा चाहिँ चुपचाप बसेर अहिले त बाजे कुटे पनि भइगयो नि होइन। त्यही हो दाजुभाइहरू होइन। छिटोले अरे त्यो मुनि त्यो ढलाइमा त आमा दाजुभाइहरू एक तङ्गारी लगायो, हतङ हतङ खनायो फेरि। Welcome back, के छ मेरो दाजुभाइहरू, your handsome is back. आमामामा अहिले त होइन हेर्नु नि दाजुभाइहरू एकदम क्लिन भइसक्यो क्या। अस्तितिर चाहिँ टेन्सन मैले भने नि होइन, कम्ता टेन्सनमा थिइनँ, यो अनुहार रिकभरी नहोला कि। Finally I got it my old handsome face with. अनि अहिले चाहिँ हामी कहाँ जाँदै गरेको भन्दाखेरि आज चाहिँ काम यस्तो भयो क्या दाजुभाइहरू, बिहान एक टाइम मात्रै काम गरायो भयो होइन, 700 छाप्थेँ दिनमा, 350 मात्रै छापियो। आज चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर हाम्रो ठेकेदारको चाहिँ उता मोरङ जाने काम भयो होइन, अर्जेन्ट। बुढो एक्लै छ नि त घरमा, बुढी चाहिँ उता छ। अनि अब खोइ के हो कसो होइन, बुढीले चाहिँ बोलाइरहेछ भन्दै थियो। अनि अब गएको छ होइन, अब के त बुढी त्यो छोडिदिउँ जस्ट। अनि आज चाहिँ त्यही हो, हाफ टाइम मात्रै काम भयो। अनि अहिले चाहिँ म नुहाइ धुवाइ गरेर चाहिँ टक्क लाएर चाहिँ होइन, हामी म भन्दा पनि सम्धिसँग चाहिँ हामी जाँदैछौँ होइन। त्यहाँ तलतिर मेरो काम गर्दाको दोस्ती छ नि त, अनि त्यो पनि त्यहाँ झर्छ। अनि हामी चाहिँ त्यहाँनिर जाँदै गरेको कति काम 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 होइन दाजुभाइहरू, यस्तो ह्यान्डसमले अनुहार लिएर अब दुखै मात्रै कति बेला बेला त यसो गल्लीतिर होइन, अब बोलाउनु पो मिल्दैन त यसो होइन, कान्छीसम्म त उता पछाडिबाट फर्कनु हतार क्या, अलिक सिधा हान्न त्यसरी क्या, जस जाँदै गरेको रमाइलो गर्नलाई। त्यही हो दाजुभाइहरू होइन। अब यो के भन्छ अरे, बेरोजगारी भएपछि यो अनेक क्या, अब नगरी बसौँ भन्दा पनि नहुने, अब त्यो 1-2 रुपियाँको काम भनेर हात त हालियो कि दाजुभाइहरू, आमै ढाँडै सड्केला जस्तो त्यो कम्ता यस्तो बेल्चा भनाउँछ नि हो।
थाहा छ।
मिस्त्री नि घरको बुढो नि छुँदैन क्या, उसको त्यो मसला उयो लगाएपछि बरु बसिरहेको छ, घोलेरै ल्याउनु परेर छिटोले। अरे त्यो मुनि त्यो ढलाइमा त आमा दाजुभाइहरू एक तङ्गारी लगायो, हतङ हतङ खनायो फेरि स्नेकी कम्ता रिसाउँछ।
छिटोले।
अनि त्यो हुतुतु अब त्यो इँटा जोडाइमा मात्रै हो क्या दाजुभाइहरू, अलिक हल्का हुने भनेको। अहिले चाहिँ गाँडो मसिला चाहिँ अघि म त कसम भनेको 350मा यति खुसी भयो नि होइन, मरेर मुनिको त्यो ढलाइ सकिएको छ।
साढे
अब इँटा जोडाइ हुन्छ होइन बिस्तारै। त्यहाँ त अलिक हल्कै पर्छ, त्यहाँ त मिस्त्रीको गाँडो मस्किन्छ, किनकि त्यो थोथोरै मसला लाग्छ नि त इँटाहरू चाहिँ, अब त्यो बोकेर थुपार्दैन, बुढोले एक्लै जोड्छ, हामी जान्दिनँ होइन, लेबरको त्यही हो नि। अनि जस्ट सम्धिसँग चाहिँ अहिले हामी जाँदैछौँ होइन त्यहाँपट्टितिर। अनि त्यहाँनिर गएर चाहिँ अब त्यही हो, अब होइन हल्का रमाइलो भइहाल्छ।
त्यही चटपट
अनि हेर्नु नि दाजुभाइहरू, घामहरू अरे फेरि घाम पनि कति नै 6-7वटै भयो जस्तो नि, बोल्दाखेरि हाड बिनाको जिब्रो यस्तो क्या, घाम यस्तो चर्किरहेको छ नि होइन। अब के भन्नु, अब गर्मी महिना लागेकै हो क्या।
चढिरहेको छ त नि काकाले घाम त्यहाँ।
साँच्ची कहाँ गयो रक बुढो, तर बोलाउँदैन नाठा बुढो, कम्ता कम्ता स्वार्थी छैन मासल।
नबोला बुढोको मन। ओए त्यो माथिको को त्यो केटी? त्यो केटीको पछि त्यो घरको
कान्छे कहाँ नि मैले बोलाउँदा बोलाएँ मार्छ।
माथि हौ, माथि सरमहरूको घरको रञ्जना होला।
त्यहाँ त्यहाँ दिदी भयो त, त्यो त कहाँ कान्छे, सरी माफ है होइन। अनि घाम पनि चर्किसक्यो, वैशाख लाग्न आँटिसक्यो नि त। अनि सायद अन्त्यमा त्यो दिले भएन होइन बुढोको, बस्नु बस्नु। अनि त्यही होइन, जस्ट त्यहाँपट्टितिर चाहिँ हामीले चाहिँ एकजना पार्टनरलाई देखिसक्यौँ, यानि कि 3जना, स्नेकीले 4जना भइहाल्छ। हाम्रो क्यारम बोर्डको स्क्वाड भयो है दाजुभाइहरू। अनि ऊ पनि त्यस्तै हो क्या दाजुभाइहरू, एकदम होइन के भन्छ अरे बेरोजगारीले क्या पीडित। भन न कति तिम्रो पीडाहरू सेयर गर न यार, के छ अनि अहिलेको करेन्ट सिचुएसन। अनि
पैसा एक रुपियाँ नभएर अमिलिरहेको छु सर।
के छ दाजुभाइहरू होइन, अब पैसा त बढ्या बढाइ हो, हातमा नभए पनि खातामा होइन, कति कति पुगिसक्यो अरे,
ए खातामा 1100।
1100 चढाइसक्यो होइन, मेरो 450। तर आज म चाहिँ छिम्ती गर्नेवाला छु, किनकि 3 दिन भएको थियो काम गरेको, 2100 कमाएको थिएँ होइन, अघि नै दिइहाल्यो त्यो हाम्रो ठेकदारले चाहिँ आज मलाई पैसा चाहिएको छ, म मोरङ जाँदैछु भन नि त। अनि हाम्रो पनि सँगसँगै दिइहाल्यो क्या, म थाप्ने मन त थिएन, एकचोटि 7 बनाएर थापौँ भनेको 10 दिन गरेर भएन मलाई, 10 दिनमा 7000।
ए नगर छिन्ती पछि सँगै गरौँ। 7000 हुन्थ्यो।
अनि यहाँनिर बाँकी चाहिँ तिर्ने विचारमा म चाहिँ आएको छैन, मुखैमा हान्ने विचार छ क्या आज त्यो दिदीलाई म पैसाले नि अस्तितिर त्यो त भइहाल्छ नि, तिमीलाई 50 रुपियाँ जति धेरैको त कहाँ खुवाउनु फेरि होइन।
अनि प्लस चटपटे पनि खुवाउँछु भनेको छौ। बुढोको पाइला रोकियो अब त कसो भनेर क्या।
त्यो केटाहरू आयो अब हान्ने भनेर नि,
स्याल छ है त्यो मान्छे त एकदम स्याल।
त्यही होइन दाजुभाइहरू। अनि अब बुढी नानी छोडेर म चाहिँ लाग्दैछ कि अब त्यही हो क्या, हल्का रमाइलो पनि गर्नु पऱ्यो नि। अनि उसको पनि बुढी छ है फेरि, ह्यान्डसम छ तर
होइन छ छैन भन्दिनँ, म अर्काको छोरी ल्याएको छु त्यसरी किन।
त्यही भएर हामी
विवाहित केटा हो।
नफस्नु होला तपाईँहरू। बज्या ह्यान्डसम छ, कति ह्यान्डसम यसको त छैन होला, नसोच्नु होला, छ उसको हुनेवाला छ अरे भन्ने सुनेको छु, तर हो कि होइन, कहाँ भागिँदैछ
क्यामेरा देखेर भाग्दैछ।
एनिवे गाइज, जस्ट अनि हामी चाहिँ फाइनली आइ नै सक्यौँ। खोइ मान्छेहरू छैन त्यति धेरै दाजु।
निकाल्यो मार्छ भरे।
हेलो, केही भनिदिनु न मेरो भिडियोमा। मेरो एउटा सब्सक्राइबर है, उहाँले मेरो भिडियो एकदम हेर्नुहुन्छ।
काँक्रा छ कि भनेर किन्न आएको, काँक्रै छैन।
काँक्रा किन आउनुभएको? आफ्नो दोकानमा के किन्नु हो दाजु? आफ्नै दोकान हो क्या बाउको, आफ्नै त हो नि।
पापा हुनुहुन्छ छैन त? आफ्नै भए पनि
त्यही हो, जस्ट अनि हामी आइसक्यौँ। हेलो बाबा,
पापा
म पसलको साउ। के छ अनि आज त मान्छेहरू छैन त चाल्चुले बाबा, बिक्री नहुने भयो जस्तो छ आज।
आउनु भएको छैन?
अनि त्यही हो दाजुभाइहरू होइन, हामी आइसक्यौँ।
नानाहरू बेलुका
साह्रो गर्मी है, बेवारिसी अवस्थामा छ अरे यो त।
सर पाएकै छैन।
सर्पलाई म बोलाउँछु ल। एनिवे गाइज, अनि जस्ट अहिले चाहिँ म कहाँ गएको भन्दाखेरि चाहिँ होइन, अनि मेरो त्यहीँ माथि सँगै काम गर्ने लेबर साथी, त्यसकोमा म जाँदै गरेको होइन, स्नेकीकोमा, सर्पकोमा। अनि त्यो चाहिँ अघि झर्छु भन्दै थियो, तर झरेकै छैन रहेछ क्या। त्यसले चाहिँ 5000 थापेको छ अरे, मैले भन्ने सुन्दै थिएँ अघि बिहान। अस्ति माथि त्यहाँ काम गरेको होइन, पाउनु पर्ने चाहिँ 10,000 अरे, तर 5000 मात्रै पाइरहेको छु, खुसी छुइनँ भन्दै थियो क्या। त्यो 5बाट 2% जति खर्च गर्न भनेको होइन, 5000को 2% भनेको त लगभग 100 रुपियाँ हो नि त। आमामा हिसाबमा कति ट्यालेन्ट छु नि म, क्यालकुलेटर दबाउनु न हो कि होइन, मैले अन्दाजमा भनेको है। खोइ कहाँ छ सर्प? भर्खर नआउँदैछ सर्पको आमा। के छ तपाईँको हालखबर? छोराले 5 थापिहालेको छ अरे त, खुसी छ तर दिएको छैन अरे, अलिक अमिलिराख्नु भएको छ होइन। म के हो यो? निगार हो मामा?
यो निगार भन्छ।
दबाई हो, निगार होइन। जस्तो मालिक त्यस्तै बिरालो। मान्छेको अनुहार देख्नु छैन बा। हजुर होइन, अब ऊ ठेकदार त नभ्याउने भयो, अब सोमबारदेखि हेऱ्यौँ। हेलो बुढा, के छ? म फादर अफ स्नेकी भुँडी पड्काएर सर्प त्यो त्यहाँभित्र छ क्या, छिटो निस्क। 2%ले मलाई यहाँसम्म ल्यायो, फक्सलाई पनि लिएर आइरहेको छु, छिटो गर न। त्यही होइन दाजुभाइ। अनि के भन्छ अरे, गयो अलिक उता गर्मीको आनन्द लिँदै बुढो। सुन्नु न, तपाईँहरूको चाहिँ कहिलेदेखि काम सुरु हुन्छ अरे? कति दिन भइसक्यो काम गरेको?
भएन 6-7 दिन। बनाएर
मार्छ बुढो नै हुँदैन। एनिवे गाइज, जस्ट अनि मेरो साथी चाहिँ निस्किसक्यो होइन नुहाएर, निकै फोहोरी थियो मान्छे, अहिले चाहिँ अलिकति हेर्नु हुने भएको छ।
मेरो कक्रीको वस्तु पनि देखाऊ। ए नदेखाऊ हो, हड्डी मात्र छ।
खानै दिँदैन अरे क्या, कम्ताको अल्छे छ, पैसामा मात्रै लागि पर्छ क्या। पैसा भनेपछि आँखामा यस काटेको डलरको लोगो आइहाल्छ, अरू काम भन भन्छ। त्यस्तो छ क्या। अनि हामी चाहिँ अहिले यहाँ जाँदै गरेर यसको 2%लाई चाहिँ हामीले चाहिँ खर्च हान्ने भइसक्यौँ फाइनली। छिटाउ छिटाउ छिटाउ। ओ डोसा हो, डोसा डोसा। हेलो,
लडी मोटो भएर भुइँमा थाप्नु नसकेको सुँगुर जस्तै हिँड्छ त नि।
अब डोसालाई एकछिन ल्याङ ल्याङ हान्नुपर्छ हौ। हेलो, कता? केही भनिदिनु न। डोसा फेभरेट खाना के अरे? डोसा होइन। म डोसा खाएर मान्छे पनि डोसा जस्तो छ नि त हौ बाउरे बो। ल के
म ब्याङ्लोरमा गए जस्तो छ त नि त।
दुई दुई।
यहाँ हेर न ब्याङ्क।
हेलो, कम्ता लजाउँदैछ नि, उता हतार फर्किँदैछ।
ब्याङ्कमा फिल्म बनाउनु पर्छ है।
ए सर्प ओए, 2% सुरुमा खर्च गरौँ कि खेलौँ सुरुमा?
थेट खर्च
होइन खानु कि खेल्नु सुरुमा न हो, साँच्ची भनेको।
त्यो त उयो भइगयो नि।
ल बनाऊ, हामी पनि खेल्ने। एनिवे गाइज, अब चाहिँ हामी होइन क्यारम बोर्ड खेल्नै पर्यो, किनकि नखेले चाहिँ सर्पले नखुवाउने नै भयो उसको 2%।
हातै लागिरहेको छैन क्या बुढोसँग खेलेपछि।
खेलिसकेपछि अब हारे पनि जिते पनि हल्का भोक लाग्छ, त्यसपछि खाने भन्ने चाहिँ प्लान भएन। प्लान भयो त के, अब खुवाउनु पर्यो नत्र त
अनि मेरो पुरानो साथी पो भेटियो त नि।
हो
के हो भने
सालो भएन। को कसको कति छ?
कहाँनिर नगर।
थेट म हान्ने चाहिँ एकचोटि।
एनिवे गाइज, सो अनि अहिले चाहिँ म घरतिर फर्किसकेँ। साथीहरूसँग हामीले चाहिँ होइन रमाइलो गऱ्यौँ, क्यारम बोर्ड खेल्यौँ, अनि चिसोहरू चटपटेहरू चाहिँ हामीले खाइपी हानिसक्यौँ होइन। अनि सर्प पनि उसको घरतिर लाग्यो जस्ट। अनि मेरो सम्झी र उसको श्रीमती चाहिँ दुईजना त्यही दोकानमा बस्यो होइन। मलाई एक्लै पठाइदियो किनकि त्यहाँनिर मलाई पनि बस भन्दै थियो होइन, तर के भयो भन्दाखेरि म बस्थेँ कि अझै खेल्नु। अनि के भयो भन्दाखेरि घरबाट बुढीले फोन गरेको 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 क्या। त्यही हो दाजुभाइहरू, मेरो त बुढीकै टेन्सन यार, बुढीकै टेन्सन, बुढीकै मर्ने बेलामा पनि बुढी बुढी भन्दै मर्छु होला। बुढीको मतलब बुढी बुढी त्यस्तो उयो होइन नि, फेरि बुढीकै पिलेको ला नि म त मर्नु आँटे टाइपको नि। अनि फोन गरेर धम्की आइसक्यो, मैले फकाउनुलाई चाहिँ खोइ यति 50 रुपियाँको चटपटे लगेर चाहिँ जुगाड चाहिँ गरेको छु। फुच्चेहरू जिस्काउँछ। 50 रुपियाँको चटपटे लगेर चाहिँ मैले होइन जुगाड चाहिँ गरेको छु। फकिन्छ कि फकिँदैन क्या, फक्यो भने त ठिकै छ, फकिएन भने पनि केही छैन, बेलुका फकाइहाल्छु नि म होइन। अनि आफ्नै त हो नि, जे भए पनि आफ्नै हो। हेलो बजियाहरू, ए सो अनि अब चाहिँ म ढिलाइ नगरिकन घरतिर जान्छु होइन। मुमा एक्लै हुनुहुन्छ नि, मलाई मार्ने भयो बुढीले घरमा, फोन आएर धम्की आइसक्यो। एनिवे गाइज, अनि म चाहिँ अहिले होइन हाम्रो घरमुनि चाँजु खोलामा आइसकेँ। त्यो जस्ट चाँजु खोला होइन, अहिले त पानी नपरेर जस खोला सानै छ, अब सानो त के छँदै छैन क्या, खोलै छैन। पानी परेपछि यस्तो बबाल आउँछ होइन खोला, बबाल मतलब ठुलो, यो सबै यो छ नि खोलाले बगाएको क्या। यो अहिले हिउँदो लागेर मात्रै यो कहाँ सुम्रेको। बर्खामा दाजुभाइहरू आमै कुरा नगरौँ न, के भएर मेरो पाता दुखिरहेको छ दाजुभाइहरू, ज्यादा बेल्चा चलाएर होला हौ। अनि के भन्छ अरे, पैसा 2100 थियो कि दाजुभाइहरू, 3 दिन काम गरेको 7 21, अनि 2100मा 1500 मात्रै घुराएँ, 450 बाँकी थियो। अनि खाँदा ओर्दा 600 त सकियो, 50को यहीँ छ। त्यही हो होइन, घर पुगेर अब म भेट्छु, बुढीलाई फकाउने कोसिस गर्छु होइन, फक्यो भने भिडियो बन्छ, फकिएन भने त मुड खराब हुन्छ होइन, बनाउने मनै चल्दैन। एनिवे गाइज होइन, अनि मलाई चाहिँ के मन लाग्यो भन्दाखेरि चाहिँ एक्कासी होइन मेरो बुढीको रिसाउँदाको रियाक्सन चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो क्या। म तपाईँहरूलाई देखाउने छु होइन, रिस्की पनि छ क्या, बुढाबुढीमा झगडा पनि हुनसक्छ होइन, तर म कोसिस गर्छु होइन उसको रियाक्सन के कस्तो हुन्छ र म फकाउनु सक्छु सक्दिनँ, यानि कि हँसाउनु सक्छु कि सक्दिनँ भनेर। अहिले चाहिँ म डिलमुनि छु होइन, सो त्यहाँ पुगेर क्यामेरा अन हुन्छ है त। एनिवे होइन, म घर पनि आइसकेँ। मन्ता माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आइसके म तिम्रो ठाउँमा।
नबोलै एक लाख
हाँस यी लौ न, म कति माया गर्छु तिमीलाई
माया गर्छु खुब। आम्मा म यसरी भिडियोमा त के भन्छ भनेको त साथीहरू, चुप नौटङ्की
बुढी, माया गर। सक्सेस मिसन होइन, के भिडियोमा के भने खुलासा गर लु, मैले ढाँटेकै भने गर खुलासा।
चुप। उसलाई फोन गर्दा फोन नगरी त आउँदैन आउँदैन पो त।
के
अनि फोन गर्दा पनि के भन्छ भनेको त उयो चुप लाग।
सुन न मेरो कुरा, के माया गर्नु मेरो गल्ती हो?
खुब माया गरिस्।
के मैले आफूलाई भन्दा ज्यादा हद माया गर्नु के मेरो गल्ती हो?
अम्मा अम्मा
के मुमाले चाहिँ हेरिरहेको छ क्या, यिनीहरू के भना भन्नुहुन्छ, कान सुन्दैन नि त खासै बुढियाले, त दाँत पनि छैन हो। अनि
मासु ल्याउनु जाने त।
आशिष गएन?
आशिष कहाँ गयो? तपाईँले कति कता
हेर्नु न दाजुभाइ, आमाले ल्याएको छोरीले पो धन्दाउँदैछ त,
कस्तो खालको बेहोरा हो
कस्तो बेहोरा हो।
कस्तो। अनि भिडियोमा त के भनेको मैले, अनि फोन नगरे त्यसमा आउँदैन, हिँडिहालेँ भनेको मान्छे त आधी घन्टा एक घन्टा पछि आउँछ अनि रिस उठ्दैन मान्छेलाई।
कुन भिडियोमा मैले कहाँ भने,
कुन भिडियोमा कहाँ भने त्यहाँनिर मैले अघि भेटेको थिएँ, म त कम तापेछ ताप्दिनँ भनेको।
के भनेको थिएँ मैले?
मेरो बुढी त महा ल्याङल्याङ्गी छ साथीहरू, फोन हेरेर त फोन गरेको गरेको गर्छ। अनि एकचोटि फोन गर्दाखेरि
मलाई ढाँट्नै मन लाग्दैन क्या, ढाँट्नै मन लाग्दैन। अब के अन्त
अनि किन त नि किन ढिलो आउनु घरमा?
नढाँट्नु मेरो गल्ती हो? बस तिम्रो गुनासो बस त्यति नै होइन त।
चुप।
बाहिर हिँडेको बुढा होइन, अब व्यवहारले चेपेको यता त्यता, कोही बेला छोरा मान्छे बाहिरको टाँगो होइन,
आम्मा आम्मा बेबारले चेपेको अरे कस्तो चुप।
अलिकति तिमीले बुझ्नुपर्छ है यो कुरा। बुढाबुढीमा जानु पनि सक्छ नि, म कन्ट्रोल मात्र गर्छु कि यो जानु सक्छ नि। बुढियाले सोच्यो होला यिनीहरू त हाना नै पर्छ कि, यिनीहरूलाई त म रोक्छु कसो, ए होइन रहेछ फेरि सुत्छु। छोरीले भात खाँदैछ है हाम्रो नानीले, ए नानीको बिस्कुट कहाँ?
उयो निकाल्नु न, उयो पानी झऱ्यो, नानीले पानी फालेर मुनि झऱ्यो, टार मुनि फालिरहेछ।
सो त्यही होइन, अनि मैले जे एक्सपेक्ट गरेको थिएँ त्यो त भएन होइन, जस त्यति साह्रो यो बम पड्किनेवालै थिएन चाहिँ, बेलैमा आएर मैले डिफ्युज गर्नु भ्याएँ होइन। सो त्यही हो, नबोला न अहिले त खुसी भयो जस्तो गर न, एकछिन बाँच्नुपर्छ क्या, क्यामेरामा चाहिँ चुपचाप बस्छ अहिले त बाजे कुटे पनि भइगयो नि होइन।
बेलेमा
त्यही हो दाजुभाइहरू होइन। सो अनि अब भनेको चाहिँ एकछिन काम धन्दाहरू के के छ, त्यसपछि भिडियो कन्टिन्यू हुन्छ। एनिवे गाइज, जस्ट अनि मैले चाहिँ होइन घरको हल्का कामसाम हानिदिइसकेँ, पानीहरू ल्याइसकेँ होइन। हेर्नु न, पानी चाहिँ कुवाबाट क्या माथि बोकेर खानुपर्छ, हाम्रोमा चाहिँ कल छैन भनेको नि तपाईँहरूलाई होइन। अनि अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ सिचुएसन, नानी हेर्नु न नानी हाम्रो, अनि मेरो बुढी चाहिँ हुन्छ नि एकदमै आजभोलि मांसाहारी भएको छ क्या। यता हेर, के खाने अरे? मासु लिनु पठाउँदैछ होइन, ठिकै छ नि त। अब कक्रिरहेको छु म पनि, ढाडहरू हल्का सड्केको महसुस भइरहेको छ, मासु खाएर चाहिँ खडाक खडाक होइन, त्यो नरिवल झार्ने जस्तो भइरहेको छु, खडाक खडाक पार्नुपर्ने छ क्या, अलिक बनाउनु पऱ्यो नि होइन। अब भोलि एक दिन रेस्ट, सोमबारदेखि काम हुन्छ।
त्यही हो क्या दाजुभाइहरू, त्यही भएर चाहिँ जस्ट अनि म चाहिँ अब मासु लिन जानु आँटेको होइन, 5 साढे भइसक्यो। अनि मेरो चाहिँ जाने सवारी भनेको यही हो, मेरो पल्सर। सो अनि अब म मासु लिन जान्छु। एनिवे गाइज जस्ट अनि म चाहिँ होइन मेरो पल्सरमा हिँडिसकेँ। आमै धुममा चाले मैले हेरेको थिएँ क्या केटाकेटीमा धुम फिल्म, हुइँ त्यो अभिषेक शर्मा र ऋतिक रोशनले एक्सिलेटर बटारेको अब होइन। सो अनि मेरो बाटोहरू चाहिँ यस्तो छ। मेरो ठेकदार बुढो यानि कि मेरो बडाउको घर चाहिँ आज सुन्ने छ, किनकि त्यहाँनिर चाहिँ मलाई कामहरू पनि रहेछ, उनीहरूको मुर्गाहरू चाहिँ होइन मैले दाना पानी डाल्नु पर्ने। हेलो, कहाँ हिँडेको? ए विजय दाई हो, भाइ भनेको दाइ पो परेछ। हजुर हुन्छ। अनि यहाँबाट दोकान चाहिँ हेर्नु न दाजुभाइ, मऱ्यो, हिँड्नै पर्ने भयो, उकालोले मार यार। दोकान चाहिँ यहाँदेखि नि लाग्छ हिँड्दै जाँदा अब 10 मिनट, साइकलमा 5 मिनट। सो अनि हामीले काम गरेको ठाउँ चाहिँ दाजुभाइहरू यही। त्यो चाहिँ के भन्दै गरेको भन्नुहुन्छ होला होइन, के गरेको आफै हेर्नु, म भन्दिनँ। सो अनि अब चाहिँ म होइन हेर्नु नि दाजुभाइहरू, पैसाको चेकहरू कम्ता लडिरहेको छ क्या सुँगुर। म पनि सोच्दैछु होइन सुँगुर पालन पो हानिदिउँ कि यसो भनेर, फेरि चारोमै हो क्या टेन्सन दाजुभाइहरू। आमै चारो खोज अहिले त्यो दाम त मात्र खाँदैन क्या। ए मलाई जिस्काउँछ क्या मान्छेले। अब बाइक छ मेरो छैन क्या, साइकलमा चाहिँ लाज लागिरहेको छ। ए दाजुभाइहरू कास मेरो पनि यस्तो कहिले होला। एनिवे गाइज होइन त्यो कुरा छोडिदिउँ। यो भनेको चाहिँ मेरो गाउँदेखि अल्लो गाउँ मेरो साथी रकपुरोको गाउँ हो। बुढो घरमा छ कि छैन मेरो रकपुरो जेसिबी यो के को लाग्यो मलाई थाहा छैन होइन, माटै खन्न लाग्ला, यसको कामै माटो खन्ने हो क्या। हेर्नु नि दाजुभाइहरू मेरो आमामामामा बाइक पायो भने त कसम भनेको राइडर हुन्छ क्या म, राइडर यस्तोमा राइडरको। सो त्यही हो होइन, घाम हेर्नु न यति डुब्न आँटिसक्यो। म लम्किँदैछु मासु लिनलाई, मासु गाइज। यस्तो त नर्मल हो, माइनर हो क्या, माइनर। म आज नि अघि नै भनेको भए म अघि नै ल्याउँथेँ कि। हेर्नु न पैसाको पनि बचत हुन्थ्यो, टाइमको पनि बचत हुन्थ्यो, तर भएन क्या, घर जानै पर्ने भयो होइन। बुढीले अघि भनेन। हेलो फेरि आएँ नि म त दोकान आउनु न, यसो त भन्छु भित्र छिर्छ, म गल्ली कटेको हुन्छ कहाँ छिर्छु र म अघि छिरेको त 400को चुना पो लाग्यो त। एनिवे गाइज अनि म चाहिँ मङ्गलसिद्धि आइसकेँ होइन, अब दोकान त्यहीँ हो। म कति खुसी छु नि दाजु होइन, अनुहार रिकभरी भयो नि त। हेलो हजुर, हेलो, म त लागेँ नि फेरि। अघि बुढैसँग खेलेको थियौँ, सेकाइयो नि केटाहरूलाई, सम्धीहरूलाई निल हानिन्थ्यो कि अलिक गडबड भएर निल चाहिँ हानिएन। फेरि मान्छेहरूले यस्तो दिने क्या क्यामेरा बोकेर कुद्नु हुँदैन गाउँमा, मान्छेले के सोच्दैन। फाइनली मासु पसल मङ्गल सिद्धि फ्रेस हाउस। हजुर
यहाँ त ननिकाल्नु नि।
म आइसकेँ होइन, सुँगुरको मासु चाहिँ छैन अरे, पहिला रे खाइदिउँ न आज। आधी केजी धेरै होइन, पैसै छैन क्या दाजुभाइहरू, के गर्नु। कसरी केजीमा छ ब्रोइलरको मासु?
त्यो फोटो त ननिकाले कि म फेरि कुद्नु
ओ लो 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 लो,
तर्साउने जस्तो देखेर यहाँ मान्छे
तपाईँ हुनुहुन्छ त्यस्तो अलिक मेकअप गरेर बस्नु न, अलिक राम्री हुनु। ग्राहक सुन्नु न, ग्राहकहरू अलिक आउँछ क्या, राम्रो देखाएको छ।
मेकअप गर्ने त हो,
ओहो हेर्नुलाई नि आदिएर बुढोहरू पनि आउँछ क्या, कम्ता आउँछ होइन।
मेकअप गरेर त अरे
जसै अब सुन्नु न, व्यापारीको व्यापार त हो नि, अब अनेक ग्राहक तान्नुलाई त अनेक गर्नु पऱ्यो नि, अब नहुँदो नचाहिँदो पो गर्नु हुँदैन त।
मेकअप गर्ने पैसा दिनु पर्यो नि त, कसले दिन्छ मलाई मेकअप गर्ने?
सुन्नु न, 15 रुपियाँको पाउडर अनि 15 रुपियाँको पाउडर 20 रुपियाँको लिपस्टिक 35 रुपियाँ खर्च गर्नु नि, बापत कति इन्कम हुन्छ।
कम्ता महँगो छ दिदी 35 रुपियाँमा त
मसँग छ क्या टेक्निक, म सोच्दैछु मेरो बुढीलाई मासु पसल खोल्नु लाउँ कि भन्छु, फेरि त्यो डाँडामा कोही आउँदैन क्या, अब यहाँनिर मलाई दिँदैन राख्नु, त्यही भएर आइडिया दिन्छु सुन्दैन यार। ब्रोइलरमा अलिक कलिलो त कस्तो पानी पानी हुन्छ र।
बुझेको बुझेको मासु होइन बुढी उडाइदिन्छ नि।
हजुर हे तपाईँ कसरी जोगिएर बसिरहनु हुन्छ त्यसो भए?
कुरो त त्यही आयो त। अनि
मेकअप गरेर राख्छु भन्छ अनि
मेकअप गर्दा चाहिँ उडाउँछ,
उडाउँछ त राम्री न राम्री त अनि।
म त राख्दिनँ त्यसो भए त। एनिवे गाइज जस्ट अनि म चाहिँ फाइनली घर आइसकेँ होइन। हेर्नु न दाजुहरू, साइकल पेल्दा पनि पसिनै पसिना, गर्मी बढेकै रहेछ क्या। आधी केजी मासु होइन देखाएर ल्याउनु पनि मान्छेहरूले यस्तो दिरा होइन, लाज पो लाग्यो, कति थोरै हुँदो रहेछ क्या। नहोस् पनि किन होइन, तर हामीलाई पुग्छ है, हामी चारजना त छौँ होइन, कसैले धेर खाँदैन, धेर खाने भनेको उयो हो, म त खाँदिनँ, दुई पिसले खान्छु, धेरै खाएर हेर्नु नि दाजुहरू मेरो बुढी मोटाएर। अनि के गरिरहेछ भन्दा मेरो बुढी चाहिँ जस्ट खेलिरहेछ पत्ताहरूसँग, पत्तिङहरूसँग चाहिँ ब्याडमिन्टन।
धेरै खाएर मोटाएको होइन नि यो त, धेरै सन्तोकी भएर चाहिँ मोटाएको हो। कस्तो धेरै खाँदा मान्छे मोटाउनु भयो त्यो भिडियो बनाउनेहरू, त्यो भिडियो बनाउने यति यति खान्छ तिनीहरू खोइ मोटाएको लुते लुते देख्छु म।
के भर अरे, के भर अरे, मेरो बुढीको कुरामा पोइन्ट चाहिँ छ है, तर पनि होइन दाजुभाइहरू, अह कहाँ सन्तोकी, म ऊभन्दा झन् कम्ता सन्तोकी छुइनँ र त मोटाउन सकेको छैन,
सन्तोकी तपाईँ त मान असन्तोकी हुनुहुन्छ।
कामले पेलेर होला है दाजुभाइ। ह्यान्डसम अनुहार चाहिँ धन्ना बिग्रिएको छैन, ह्यान्डसमै छु, अनुहार पनि बिग्रिन तपाईँ, म त मरिगयो होइन, ओभर एक्टिङ ज्यादा नगरौँ।
आम्मामा आम्मामा हेर्नु
मेरो छोरी के गर्दैछ ल नानी, ललिपप खाँदै बस ल।
मैले हेरिसकेँ त त्यो अनुहार कसलाई देखाउनु र अब यो ह्यान्डसम हुनुलाई मैले हेरिसकेँ त, अब किन चाहियो त्यो राम्रो अनुहार?
के हेरे फेरि भन त, म कान्छी ल्याउनु सोच्दैछु, के छ?
कान्छी एकतालमा कान्छा र कान्छीलाई फेरि म एकताल खोलामा फेरि झुप्रे बनाएर फेरि सारिदिन्छु नि म त।
सुन न सुन न भाइ, सुन न, मैले कान्छी ल्याउने के गर्छौ?
के गर्छु त्यतिखेर थाहा हुन्छ।
अँ यस भनेपछि दिँदो रहेछ, त्यति बेला थाहा हुन्छ। को को हुनुहुन्छ राम्रीहरू, म छु है ह्यान्डसम। रेला गरिदिएको फेरि सिरियस नलिनु होला, कहाँ मेरो बुढीलाई बित्थामा अब पछि आफै भएको भने चाहिँ म भन्नु सक्दिनँ होइन, अब एक्लै त जिन्दगी कट्दैन होला, मलाई बुढेसकालमा तातो पानी तताएर दिने मान्छे चाहियो, तर ऊ भागेन भने चाहिँ मेरो बुढी चाहिँ कदापि
बा तपाईँले भगाउनुहुन्छ नि, बा बा अर्को कान्छी ल्याउँछु भन्दै खेदाउँछ नि मलाई।
कसम भनेको। अबै त्यस्तो पाप नबोल न घाम हुँदै।
अनि त्यस्तो पाप नबोल्नु न नि, कि चाहिँ म चाहिँ कहाँ भाग्छु?
हेर्छु यो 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 तिम्रो शब्दहरू कैद भएको छ यो क्यामेरामा।
तपाईँको नि हेर्छु यहाँ यो क्यामेरामा भइरहेको छ।
ओके हेर्छौँ, हेरौँ ल हेरौँ, यो ह्यान्डसमले अर्को ल्याउँछ कि ल्याउँदैन हेरौँ।
ल ल हेर्नु।
सो त्यही हो होइन। अनि गर्मी ओभरै भइरहेछ, अनि अब त्यही हो भिडियो चाहिँ अब म स्किप गर्दै बनाउँछु कि दाजुभाइ, एक करोड कन्टिन्यू बनाउँदाखेरि कस्तो बोर लाग्छ होइन। अनि एकछिन एकछिन थोरै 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 क्या टुक्रा थोरै जे कुरा पनि चिरिप चिरिप लिँदा मजा क्या चिरिप्पै। सो त्यही हो होइन, भिडियो कन्टिन्यू हुन्छ, थोरै म स्किप गर्छु। एनिवे गाइज जस्ट अनि हेर्नु न मासुसँग भात पनि खाइसक्यो कि, अनि जस मिठो भयो होइन, मासु जस्तो कुरो मिठै भइहाल्छ नि, अनि भात पनि निकै बजाइयो, जस तृप्त भए मन त। मेरो बुढीले चाहिँ भातै खाएको छैन क्या, नानी मुमालाई देऊ ल, अनि भात खाउतेर भोकै हुन्छ भने।
म भोकै हुन्छु धुरु धुरु हुन्छु।
सो अनि अहिले चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि त्यहाँ माथि देपाकोमा चाहिँ मान्छे छैन नि त, मैले अघि पनि भने बुढो चाहिँ उता मोरङ गएको छ, मान्छे मरेको छ, तर म डराउँदिनँ त्यस्तो, तिमी जस्तो डरपुको।
तान्ला नि तान्ला नि भूतले। छिटो छिटो गराउनु।
अस्ति मान्छे लडी मरेको त्यो भन्छ, तान्दा नि भन्छ क्या बुढीले। अनि त्यहाँ गएर चाहिँ उनीहरूको मतलब देपाको त्यो कुखुरा बाख्रा चाहिँ मैले घुलिदिनु पर्ने छ। सो त्यही हो। अनि त्यहाँ पुगेर म भिडियो एडिट गरेर त्यतै अपलोड गर्छु होइन, मसँग एमबी छैन होइन, घरमा वाइफाई छैन नि त, दुखी गरिब मान्छे के गर्नु, वाइफाई राख्नै सकेन हौ दाजुभाइहरू। पछाडि युट्युबबाट अलिक राम्रो भने राख्छु ल, तपाईँहरूको हातमा चाहिँ राख्छु कि राख्दिनँ भनेर। सो त्यही होइन। अनि आजको भिडियो के कस्तो तपाईँहरूलाई लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, भिडियोलाई लाइक गरिदिनु। सो अर्को भिडियोमा भेट्नुपर्छ, आजलाई बाई।